सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ। त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो।
सांसदले संसदमा उठाएको प्रश्नमा सरकारको सचिवालय सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थबाजी नै अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ र यसकै विरोधमा हाम्रो कुरा नसुनेका कारण हामी संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग भएको रहेछ। प्रधानमन्त्रीज्यूको सचिवालय। सभामुख महोदय, केही रकम मोलमलाई गरेर फेक डकुमेन्टको प्रयोग गरी भिसा लिन सहयोग गर्ने र दुरुपयोग गर्ने लगायतका कार्य हिजो पनि थियो र सरकारले भनेको समिति बनाइसक्दा पनि यो कार्य रोकिएको छैन भनेर नै हामीले यो विषयको गाम्भीर्यतालाई मध्यनजर गर्दै संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँचबुझ आयोगको माग गरेका हौँ। सभामुख महोदय, संसदमा उठ्ने धेरै प्रश्नहरू सामाजिक सञ्जाल, मिडिया र नागरिक चेतनाबाट जन्मिन्छन्। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारले शान्त शैलीमा जिम्मेवार ढङ्गले संसदमै आएर जवाफ दिने हो। तर जसरी सत्ता पक्षका माननीयज्यूहरूले प्रधानमन्त्री भन्ने शब्द सुनेपछि त्यसपछि भनेका कुरा राम्रोसँग पनि नसुनिकन असामान्य शैलीमा रेकर्डबाट हटाउनुपर्छ वा यो त्यो भनेर अनावश्यक बचाउमा उहाँहरू प्रस्तुत हुनुभयो, यसमा मेरो आपत्ति छ। स्मरण होस्, सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनुपर्छ। सांसदले संसदमा उठाएको प्रश्न।